साथीले एक दिन फुटबल खेल्न जाउँ, पैसा चाहिँ पाइन्न भन्ने, हुन्छ भनेर गइए। ग्राउन्डमा धेरै केटी थिए, त्यही बीचमा रहेकी एउटी मन परे। साथीले राम्रै खेल, यहाँ माल पनि मिल्छ भनेकाले गायल गरेर जिताइए। त्यही मन परेकी आएर फेसबुक आइडी दिन मिल्छ भनेर सेल्फी खिचेर गई। बेलुका रिक्वेस्ट आए रचना राई लिम्बू भनेर। एक्सेप्ट गरे। हाई मेसेज आए। मन परेकीकै आएपछि केही समय सामान्य गफ रहे। मेरै खेल पहिलेबाट हेरेकी रहेछ, फ्यान भनेर तारिफ गरी। बिहे गरे पनि बुलेट थिए। 8-9 दिन बस्नु थिए त्यहाँ। घर नजिकै रहेछ, हाइटल थापेकी थिए। तर म उसकैमा गएको थिइँ। मिले गपागप गर्ने मनसाय थिए, त्यही भएर उसकै विचार जान्नु थिए। मेरै हाइटलमा त आउँदैनै त भाइ, आउन यता पनि भनी। हुन्छ भनेर बेलुकातिर गए। सामान्य चिया र चुराट खाए। केटाहरूले रक्सी खाए। रुममा पुगेपछि मेसेज आए, तिमीले चुराट खाएको मन परेन, नखाउ है अबदेखि भनी। किन भनेको मन परेको मान्छे तिमी मेरै भन्दै भाइस मेसेज आए। मलाई हतार थिएन, केही दिन अझै बस्नु थिए। बिहे गरे पनि बुढा विदेश रहेछ, घरमा एक्लै रहेछ। मैदानमा मसँग बायल नखाइस्थी। एकजना भाइले भन्याए, दाई मिलाए खाए हुन्छ, घरमा एक्लै बस्छे। मिल्छ भनेकै मिलाउन सकिन्छ दाई दिन्छे उसले। एक दुईजना दाईहरूले खाएको माल है। एक दिन ग्राउन्डमा एक्लै बसेको थिए, रचना आई। भाइ किन एक्लै खाई साथी भनी। घुम्न गएको बताए। तिमी नगएकै भनी नगएको बताए। उसले घर जान्छै मेरै भनी। किन भनेकै लाटा कस्तै नबुझेकै हाय भन्दै हाँसी। पछि पछि गए। घरमा साँचै खाइली र रुममा गयाई। कोठा पुगेपछि उसले खुकुरी रम लिएर आई। नखाने बताए उसले, गफ नदेऊ तिमी खान्छै थाहा छ। दुईजनालाई सारी अनि यता काही माल मिलाएनाइ भनी अलि अलि लाज लागे। कति लजाएकै के तिमी त भनी। मुसुक्क हाँसे, यति हेम्सी केटा काही पटिएन भनी। मैले ट्राई नगरेको बताए। उसले मलाई ट्राई गर्ने त भनी। के भनेकै दिदी तपाईँले भनेर रिसाएकै नाटक गरे। मन त रच्चुलाई गपागप गर्ने थिए। थाहा छ मलाई मेरा हिराए। निस्किन खाइजे जै गरेर तानेर उसकै नजिक लगेर ओठ जाइरेर जिब्राई छिराई। केही बेर चुम्बन भए। रक्सीले हल्का लागेछ, मुला कति नसाइज बन्छ भनी। मैले पनि भनिदिए, जाट्टी कति हतार है तलाई। हुन्छ त अनि मन परेकै खेलाडीसँग गपागप गर्नलाई। रच्चु म त कन्डम नलगाई गर्छु नि भनेकै। जसरी सुकै गर तर मेरै प्यास बुझा केटा भनी। ओठ टाइकिदिई खुन नै आउने गरी। उसलाई बाइकेर बेडरुममा लगे। फेरि चुम्बन सुरु भए। रच्चु मेरै बुढी तिमीलाई देख्दै गपागप गर्ने मन थिए भनिदिए। पुरा गरिदेऊ मेरै प्यास राजा। काही केटी मिलाए कि भनेर कम्ता डराकै धन्न काही मिलाउन भ्याएनछ। अब तिमी मिल्याइ नि मजाले गर्ने है। त्यही माथि अरूको बुढी हान्नु जति मजा के हुन्छ र। तिमीहरूले हान्ने नै अर्काकै है नि। एलिसालाई हानेर फिदा बनाए, अब मलाई बनाऊ। कसरी थाहा भए भनेको त एलिसा हानेकै देखेकी रहेछ। बिस्तारै लुगा खाइलेर नाङ्गै बनाए। मेरै नि खाइलेर केरा खेलाउन सुरु गरी। चुम्बन गर्दै पोका मारे गुलाबी गुफाबाट पानी झर्न थाले। बिस्तारै केरा उसकैमा हुले धेरैले नहानेकैले टाइट रस। जायड गरेर छिराए। केही बेर छिराएपछि कहाँ झाराई भनेकै भित्र झार भनी अनि झारिदिए। रातभरिमा 3 पटक गरिए। त्यसपछि ढुक्कै रच्चुकै रुममा गेमभरिमा मजाले पेलिए। आजकाल कतै मेला सहितकै गेम भए 2-3 रातका लागि रच्चु बाइलाएर ढुक्कले गपागप गरिन्छ।